नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 22 मार्च 2026 आइतबारको दिन परेको छ र आज चाहिँ पहिला नै तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ भ्युवर होस् या पुरानो भ्युवर होस्, सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म हाम्रो च्यानलको मेम्बरसिप लिनुहुने 16 जना जम्मा हुनुहुन्छ, उहाँहरूको चाहिँ नाम पढेर सुनाउनेछु। उहाँहरूले चाहिँ कोहीले भर्खरै लिनुभएको छ मेम्बरसिप, कोहीले भने 6-7 महिना भइसक्यो हाम्रो मेम्बरसिप लिनुभएको र नामहरू चाहिँ यस प्रकार रहेको छ। कृष्ण रसाइली, उहाँले चाहिँ हिजो मात्र लिनुभएको हो हाम्रो मेम्बरसिप। त्यसपछि महेन्द्र सुब्बा, विमल छेत्री, इन्द्रजित राई, पदम शर्मा, नगेन राई, महेन्द्र राई अनि अनमोल राई भ्लग अनि मिराज लेप्चा, उहाँ चाहिँ एकजना खरसाङको सिङ्गर पनि हुनुहुन्छ। उहाँको युट्युब च्यानल मिराज लेप्चा the रेबलमा चाहिँ तपाईहरुले राम्रो राम्रो गीतहरू पनि सुन्न सक्नुहुनेछ र उहाँलाई पनि फलो गर्न सक्नुहुनेछ। अशोक गुरुङ अनि मन्ना त्रिखत्री, त्यसपछि भने दुर्गा भुजेल अनि स्यान्डी योन्जन, कर्मदोर्जे भुटिया, पुरन छेत्री अनि निमा डिएल। तपाईहरु सम्पूर्ण 16 जनालाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छौँ। पहिलो खबर चाहिँ कालिम्पोङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा धेरै मानिसहरू सामेल भइरहेको जानकारी प्राप्त भएको छ र जति चुनाव नजिक आउँदैछ त्यति नै मानिसहरू पार्टीमा जोडिरहेको बताइएको छ। हालै 45 नम्बर समष्टि पाटन गोदक ग्राम पञ्चायत अन्तर्गत बुथ नम्बर 221 लोवर तुङसुङ क्षेत्रबाट धेरै युवाहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। यसरी नै 43 नम्बर समष्टि गोरुबथान अन्तर्गत लोवर फागु चिया बगानबाट पनि धेरै युवाहरूले पार्टीमा समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। यसैगरी 42 नम्बर समष्टि अप्पर दोङका 21 जना मानिसहरू पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसरी दिनदिनै मानिसहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल हुने क्रम जारी रहेको छ। र अब अर्को खबर, एकातिर जोइनिङ भइरहेको छ पार्टीमा भने अर्कोतिर भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी मिरिक महकुमा महासचिव सतीश थापाले पार्टीबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ र उनले पार्टीभित्र सोचेको जस्तो सम्मान नपाएको भन्दै राजीनामा दिएको छ। र यसरी पार्टीमा आउने अनि पार्टीबाट जाने क्रम जारी रहेको छ। अब अर्को खबर, बीजेपीको सुकुना पानीघट्टा मण्डल अध्यक्ष अजय शर्माको नेतृत्वमा आज एउटा चुनावी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा गठबन्धनका गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो भने यो सभामा छलफल भएपछि फेरि पनि दोस्रो बृहत सभा गर्ने निर्णय लिएको पनि जानकारी प्राप्त भएको छ। र यसरी अब दुईटा पार्टीहरू मिलेर चाहिँ यो चुनावलाई फतेह गर्ने उनीहरूले निर्णय समेत लिएको छ। र अब अर्को खबर, यसरी नै पहाडका बीजेपी युवा मोर्चाले पार्टीको 3 जना उम्मेदवारहरूलाई आगामी चुनावको निम्ति शुभकामना दिँदै चुनाव प्रचारमा पूर्ण रूपले सहयोग गर्ने पनि घोषणा गरेको छ। र यो चाहिँ हामीले बीजेपीको युवा मोर्चाको कुरा गरेका हौँ र बीजेपीको युवा मोर्चाले पूर्ण समर्थन जनाएको छ सबै तिनैजना बीजेपीको उम्मेदवारहरूलाई। र अब अर्को खबर, दार्जिलिङका एमपी राजु विष्टले पहाडका बीजेपी उम्मेदवारहरूलाई भेट गरेर शुभकामना व्यक्त गर्नुभएको छ र यसको साथै यो भेटघाटको क्रममा बीजेपीका अन्य नेताहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र साथै उनले सबै कार्यकर्ता अनि समर्थकहरूलाई अनुरोध गरेको छ कि तिनैजना उम्मेदवारहरूलाई चाहिँ भोट जित्नुमा सहयोग गर्ने। र अब अर्को खबर, अहिले पहाडमा पनि श्रमदानको चलन बढ्दै गइरहेको छ। तपाईहरुले देखिराख्नु भएको छ सोसल मिडियाहरूमा। यसरी नै सिङबुली तल्लो गाउँ अन्तर्गत स्टोर गाउँदेखि फरेस्ट बस्तीसम्म जाने सडकको भत्किएका स्थानहरूमा क्षेत्रका सचेत अनि जागरुक ग्रामवासीको सक्रिय पहलमा श्रमदानद्वारा सडक मर्मत कार्य तीव्र रूपमा भइरहेको पनि जानकारी प्राप्त भएको छ, जसको निम्ति भने आवश्यक सामग्रीहरू सभासद अरुण सिग्जीले प्रदान गर्नुभएको थियो र जसको निम्ति ग्रामवासीहरूले उनलाई धन्यवाद पनि दिएको छ। र यसरी हाम्रो पहाडी क्षेत्रमा पनि श्रमदानको यो राम्रो चलन आएको छ र यसलाई निरन्तरता दियो भने हाम्रै क्षेत्रको विकासमा थप टेवा पुग्ने जस्तो देखिएको छ। खरसाङको विधानसभा क्षेत्रको निम्ति अर्को एउटा स्वतन्त्र नाम आएको छ। उनी एकजना युवा हुनुहुन्छ जसले धेरै अगाडिदेखि चाहिँ श्रमिकहरूको हित अनि अधिकारको निम्ति पहल गरिराख्नु भएको छ र उहाँ चाहिँ हुनुहुन्छ हिल प्लान्टेसन एम्प्लोइ युनियनका जेनरल सेक्रेटरी सुमेन्द्र तामाङ। र आज एउटा प्रेस कन्फरेन्स गरेर उनले यो घोषणा गरेको हो कि यो आउँदै गरेको विधानसभा चुनावमा चाहिँ उनी खरसाङ विधानसभा क्षेत्रबाट स्वतन्त्र उम्मेद्वार बन्नेछ। र अब यसरी चाहिँ खरसाङ विधानसभा क्षेत्र रोचक बन्दै गइरहेको छ। हामीले तपाईहरुलाई पहिला पनि भनेको थिएँ र अहिले पनि हामीले देखिरहेका छौँ उम्मेदवारहरूको घोषणाहरू भइरहेको छ। अझै पनि कतिजना घोषणा हुने हो त्यो भने हेर्न बाँकी नै छ। तर पार्टीको कुरा गर्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले भने आफ्नो उम्मेदवारहरू दिएको छैन र केही दिनमा नै दिने भनेर भनिसकेको छ। अब हेरौँ कहिले चाहिँ उहाँहरूले यो पत्ता खोल्नेछ। र अब अर्को खबर, एमएलए बीजेपी सिलगढी शङ्कर घोषले आफ्नो चुनाव प्रचार सुरु गर्दै जनतासँग भेट्ने काम सुरु गरेको छ। उनी विभिन्न ठाउँहरूमा घुमेर जनतासँग भेट गरिरहेको र भोट पनि मागिरहेको देखिएको छ। र सिलगढीको कुनाकाप्चा उनको विधानसभा क्षेत्र पर्ने ठाउँहरूमा पुगेर चाहिँ जनतासँग भेटेर भोट उनले मागिरहेको छ। हाल चुनावको माहौल छ र सबै पार्टी अनि नेताहरू व्यस्त छन्। यही बीच सिटोङ 3 कर्मठ निवासी दीपक तामाङ भने आफ्नो पीडा कसलाई व्यक्त गर्नु भनेर सोचिरहेको छ र उनको पीडा भने हावाहुरीले उनको घर उडाएको थियो र यसै घरको चाहिँ अहिले मर्मती कार्य हुन नसकेर उनको बिजोग भएको छ र उनको गुनासो सुन्ने पनि कोही नभएको उनको भनाइ छ। र यसैले हामी पनि यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि सम्बन्धित विभाग अनि सम्बन्धित क्षेत्रका नेताहरूलाई कि उनको यो समस्याको समाधान चाँडै गरिदिनुहोस्, केही न केही तपाईहरुले सहयोग गरेर उनको यो पीडालाई अलिकति कम गर्ने कोसिस गरिदिनुहोस् भन्न चाहन्छौँ। आज बीजेपीले नर्थ बेङ्गलभरिको आफ्नो उम्मेदवारहरूलाई लिएर एउटा बैठक सिलगढीमा बसेको जानकारी प्राप्त भएको छ। यो बैठकमा केन्द्रीय नेतादेखि राज्यका वरिष्ठ बीजेपी नेताहरूको उपस्थिति रहेको थियो, जसमा चाहिँ हाम्रो दार्जिलिङको एमपी राजु विष्टको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो बैठकमा चाहिँ विशेष गरी उम्मेदवारहरूलाई चाहिँ केन्द्रीय नेता अनि राज्यका नेताहरूले केही कुराहरू भन्नु पनि भएको छ, जुन चाहिँ आगामी चुनावको लागि एकदमै महत्त्वपूर्ण कुराहरू रहेको बताइएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा पनि धेरै मानिसहरू समावेश हुने क्रम जारी छ। 39 नम्बर समष्टिबाट धेरैले समर्थन जनाएको छ र यसका साथै सभामा युवा समितिको गठन पनि गरिएको जानकारी समेत प्राप्त भएको छ। त्यसैगरी आज पार्टीको नारी अनि युवा जनशक्ति फ्रन्टको एउटा चुनावी सभा दार्जिलिङ सहर समितिलाई लिएर बसेको पनि जानकारी प्राप्त भएको छ र अबको केही दिनमा नै चुनावको लागि उम्मेद्वार घोषणा गरेर उनीहरूले पनि चुनावी प्रचार प्रसार सुरु गर्नेछ। त्यसैले पनि अहिले भने चुनावी सभाहरू बसिरहेको छ र कमिटीहरू पनि गठन गरिरहेको हामीले सुनिरहेका छौँ। आज खरसाङ विधानसभा क्षेत्रका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अमर लामा पेशोकको भ्रमणमा गएका थिए, जहाँ उनले शिवग्राम पेशोकको जनताहरूसित भेटघाट गरेर आफ्नो लागि भोट मागेको छ र यसरी नै उनले लप्चु कोठी गाउँमा एकजना बिरामी अवस्थामा रहेका वृद्ध आमालाई पनि भेटेका छन् र उनी पनि अहिले गाउँ गाउँ घुमेर आफ्नो लागि भोट जुटाउने काम गरिरहेको छ। अब यसपालि खरसाङबाट कसलाई जनताले पत्याउने हो त्यो भने आगामी दिनमा हामीले देखिहाल्नेछौँ। र अब अर्को खबर, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका किशोर प्रधानले बीजेपी र टिएमसीलाई जातिको कुरा नगरी भोट माग्नुहोस् भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस् तपाईँ हामी उहाँलाई सुनौँ।
गोर्खाल्यान्ड एक्टिभिस्टहरू चुनावको सरोकार राख्दैनौँ, चुप लागेर घरमा बसेको छौँ। यो समय भनेको राजनीतिक दल र राजनीतिक व्यक्तित्वहरूको निम्ति हो, तपाईँहरूलाई हामीले छोडिदिएको छौँ। तर मैदानमा गोर्खाको नाममा ठुल्ठुलो कुरा गरेर भोट बटुल्ने काम नगर्नुहोस्। भाजपाले पनि विकासको नाममा भोट माग्नुहोस्, जातिको नाममा नमाग्नुहोस्। तपाईँहरूले भाजपाले, तृणमूलले पनि विकासको नाममा भोट माग्नुहोस्, तृणमूलकोहरूले पनि कसैले जातिको कुरा नगर्नुहोस्। यो दुईटै पार्टीलाई जातिको कुरा गर्ने अधिकार छैन। जातिको कुरा गर्नेहरू भनेको अब दार्जिलिङमा सीमित रह्यो, सीमित। त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्टसम्म हेरिरहेको छौँ, हेरिरहेको छौँ, हेरिरहेको छौँ। जब सरदेखि माथि पानी जान्छ त्यति बेला कसैलाई जिताउनु र हराउनु त आउँदैन होला, तर यो ठाउँमा तपाईँले ढाँट्नु हुँदैछ भनेर चाहिँ भन्नु चाहिँ आउनु नपरोस्, यही कुराहरू भन्छु। किनभने हामी वर्किङ क्लासको मान्छेहरू हौँ, वर्किङ क्लासको मान्छे हामी, हामीलाई डर छैन, हराउँछ भन्ने छैन। हामी जे पनि गर्छौँ हामी एचिभ गर्छौँ, हाम्रोमा हराउने केही छैन, हाम्रोमा गुमाउने केही छैन, हामीमा जे पनि छ हाम्रोमा एचिभ गर्ने छ। त्यसले गर्दाखेरि म प्रिय राजनीतिक दलका नेताहरूलाई फेरि पनि आह्वान गर्छु, फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँहरूको कुनै पनि राजनीतिक पार्टी जुन पार्टीले चुनाव लड्दैछ यहाँ दार्जिलिङमा, क्षेत्रीय दलको हिसाबमा प्रजातान्त्रिक मोर्चाको गोर्खाल्यान्डको मुद्दा त छैन, अवश्यै छैनै होला, किनभने टिएमसीसँग लड्नु भएको छ। अरू भाजपाको त लोकसभामै थिएन गोर्खाल्यान्डको मुद्दा, भनेपछि विधानसभामा गोर्खाल्यान्डको मुद्दा आउँदै आउँदैन उहाँहरूको, आयो भने राम्रो हो, welcome छ। यदि मुद्दा तपाईँहरूको गोर्खाल्यान्डको मेनिफेस्टोमा छैन भने र बिना बिच्चामा गोर्खाल्यान्डको कुरा गरेर भौतारेर जनताको भोट, जातिको भोट तपाईँहरूले बटुल्नु खोज्नुहुन्छ भने त्यो जस्तो तपाईँहरूको ढटवारेर, त्यो जस्तो तपाईँहरूको नौटङ्कीबाज अरू केही पनि हुँदैन। तपाईँहरूले विकासको नाममा भोट माग्नुहोस्, दुइटै पक्षले, कलकत्ताले पनि दिल्लीले पनि विकासको नाममा भोट माग्नुहोस्, जातिको नाममा चाहिँ यदि मेनिफेस्टोमा छैन भने तपाईँहरूलाई भोट माग्ने अधिकार छैन।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। बीजेपी खरसाङको उम्मेद्वार सोनाम लामा आज सुकुना पुगेर कार्यकर्ताहरूसँग भेट गरेर केही कुराहरू उहाँले कार्यकर्ताहरूलाई राख्नुभएको छ। आउनुहोस्, कार्यकर्ताहरूलाई उहाँले के कुरा राख्नुभयो हामी पनि सुनौँ।
अहिले अजय भाइलाई नै कुरा गर्छु र उहाँले एरेन्ज गरिरहेकै छ र म मिडियाको थ्रुबाट सम्पूर्ण हाम्रो पहाडभरिकै नै अब यो मिडिया हेरेपछि सुकुनाको यति मान्छेले मात्रै हेर्दैन, पहाडभरि नै पुग्छ। र मिडियाको थ्रुबाट म के भन्न चाहन्छु भने यो पालिको चुनाव भारतीय जनता पार्टीको चुनाव होइन। यो पालिको चुनाव जुन चाहिँ 2017मा जुन प्रकारले हामीलाई थिचोमिचो गरेको छ बङ्गाल सरकारले, जुन प्रकारमा बङ्गाल सरकारले हामीलाई नि हाम्रो दाजुभाइहरूको खुन खाएको छ दार्जिलिङको सडकमा, जुन प्रकारले सुकुनाको यो सडकमा हामीलाई थाहा छ नि, तपाईँहरूलाई थाहा छ नि, किनभने त्यति बेला जनता डराएको थिएन, पब्लिक डराएको थिएन। पब्लिकलाई सडकमा गोली ठोक्दाखेरि पनि यहाँ सुकुनाको जनता सडकमै थिए। यहाँनिर सुकुनामा जुन प्रकारले यसरी रबर बुलेट हिर्काउँदाखेरि जनता सडकमै थिए, तर नेताहरू थिएन नि त। म तपाईँलाई त्यो फोन क्लिपहरू पनि दिन चाहन्छु, हामीले त्यति बेला पनि भनेको र त्यो गर्दाखेरि लडाइँ गरेर हुँदैन रहेछ। मलाई के लाग्छ भने अब यति बेला यसपालिको हाम्रो चुनावमा त्यो कुराहरू गर्नै पर्छ हामीले, किनभने यसपालि चाहिँ यस्तो माहौल बनिएको छ जुन चाहिँ माहौलले चाहिँ हामीले जुन चाहिँ सत्तालाई हामीलाई गोली ठोक्यो, जुन चाहिँ सत्ताले हामीलाई सडकमा हाम्रो दाजुभाइहरूलाई मारेको छ, त्यो कुराहरू चाहिँ हामीले बदला लिने दिन हो। र त्यसले गर्दाखेरि हामीलाई लाग्छ होइन, यो एउटा त्यो सबै चिजहरूलाई हेर्दाखेरि आज हामीले जुन प्रकारको एउटा सङ्घर्ष गरेर आएका छौँ, मैले मात्रै भन्दैन, हामीले तपाईँहरूले जुन चाहिँ सङ्घर्ष गरेको छ नि, त्यो दिनहरूलाई सम्झिएर आजभन्दा कति वर्ष भयो, 2017 भनेपछि 7-8 वर्ष भयो। 8 वर्षको जुन चाहिँ एउटा सङ्घर्ष, त्योभन्दा अगाडि त अझै हामीभन्दा अगाडि सिनियर सुकुनाको लिडरहरूले त 2007, 2005 होइन, त्योभन्दा अगाडि अगाडि जुन चाहिँ सङ्घर्ष थियो त्यो त हामीलाई सायद थाहा पनि छैन। तर हाम्रो मात्रै सङ्घर्ष हेर्दा पनि 8-10 वर्षको सङ्घर्ष हेर्दा त्यो सङ्घर्षलाई मनमा एकपल्ट राति सोच्नुहोस् अनि त्यो सोचेरै तपाईँहरू काम गरिदिनुहोस्, किनभने एक महिना छ। र म जनतालाई सबैलाई यो मिडियाको मार्फतै भन्न चाहन्छु, योपालिको चुनाव भनेको हाम्रो लागि एउटा स्वाभिमानको लडाइँ हो। गोर्खाको जुन चाहिँ शिर झुकेको छ अनि जुन चाहिँ शिर हाम्रो नेतृत्वहरूले झुकाएको छ, उहाँहरूको पर्सनल डिसिप्लिन नहुँदाखेरि, उहाँहरूको पर्सनल डरले गर्दाखेरि जनता डराएको थिएन। मैले अहिले पनि भन्दैछु, नेताहरू डराएको थियो, नेताहरूले कम्प्रोमाइज गरेको हो। 2017 को आन्दोलन जनताले गरेको थिएन।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले हिजो कालिम्पोङ पुगेर चाहिँ मिडियामा बोल्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका नेता अनि पार्टीलाई केही कुराहरू भनेको थियो र त्यही कुराहरूको जवाब दिँदै आज कालिम्पोङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव बारुद थापाले मिडियामा आफ्नो पक्ष राखेको छ। आउनुहोस्, उहाँले के भन्नुभयो त आफ्नो पक्ष राख्दै सुनौ।
र हिजो मैले प्रेसमा एउटा हेर्दै थिएँ, दार्जिलिङबाट आएको त्यो एउटा फुच्चे भाइ, के पो के नाम, ए सञ्जीव लामा, बिचरा थियो सञ्जीव लामा, भगौडे भाइ। आन्दोलन हुँदाखेरि चाहिँ आन्दोलन 105 दिन चलेको, आन्दोलन 5 दिन हुँदा कुनै केसै नलागिकन भागेर गान्तोक बस्ने डब्लुमेन एरियामा कसको साथ बस्यो त्यो त भन्दिनँ फेरि हो उसको अब है। र अब जसले एउटा घरै सम्हाल्नु नसक्ने भाइले अहिले के अरे बीजेपीको डिस्ट्रिक्ट चलाउँछु भनेर अब निकै ठुलो आएर कालिम्पोङमा गाली गर्दै थियो। र त्यो प्रथाहरू उनीहरूको मानसिकता अब त्यस्तै छ। अनि जुन गुन्डा भन्ने कुरा चाहिँ कसले पहिला गरेको, उहाँहरूकै माननीय सांसद राजु विष्टज्यू होइन गुन्डा भन्ने, र उहाँले त झन् म हो सबभन्दा डरलाग्दो गुन्डा भन्ने। हामीले त खालि इँटको जवाब पत्थर से दिएको मात्रै हो। उनीहरूले गुन्डागर्दी गरेर जुन अनित थापाज्यूले एउटा शान्ति बनाएको पहाडमा गुन्डागर्दी गर्छ भने चाहिँ हामी पनि चुडा चाहिँ पहिनेर बसेको छैन भनेर हामीले दिएको। तर उसले नाम लिँदै थियो बिचरा त्यो भाइ भगौडे भाइ, अब के भन्नु उसलाई, अब राजनीतिकमा अब किचनबाट पसेको भाँडा मजेर राजु विष्टको गरेर चाहिँ हाम्रो त्यस्तो दक्षता सम्पूर्ण भएको कल्याण सर, कल्याण देवान सर हाम्रो त आइडल हो। कल्याण देवान सर, शुभ प्रधान सर त कालिम्पोङको लागि त आइडल हो। राजनीतिकमा हामी उहाँहरूलाई मान्छौँ होला, हाम्रो विचार बेग्ला बेग्लै होला, राजनीतिक भिन्नता होला, तर पनि उहाँहरूलाई धरी ह्युमिलेट गरेर ठेल्दै बसिरहेको मेरो मन दुखेको छ। म कल्याण देवान सर र शुभ सरलाई पनि भन्छु, सर हाम्रो बीजीपीएमको ढोका एकदम खुल्ला छ, तपाईँहरूमा त्यो दक्षता छ, त्यस्तो व्यक्तित्वहरू जो फुच्चे हिजो अस्ति राजनीति नजान्ने, बोल्नु नजान्ने व्यक्तिसँग तपाईँहरू उनीहरूको नेतृत्वमा गर्नु सुहाउँदैन। कालिम्पोङलाई दार्जिलिङले गाली गर्नु भनेको गाली गर्नु छोडेको छ, किनभने जुन अनित थापाज्यूले हाम्रो पार्टीमा राम्रो राम्रो व्यक्तिहरू छ, आलोक कान्तमणि थुलुङज्यूहरू, अमर लामा सरहरू कालिम्पोङमा आएर कहिले गाली गर्दैन त? गरेको छ? तपाईँहरूले देख्नु भएको छ? गरेको छैन। अनित थापाज्यू आएर कहिले कालिम्पोङलाई गाली गरेको छ? गरेको छैन। तर आज हेर्नुहोस् त बीजेपीको त्यो भाइको मानसिकता, आज उसले गुन्डागर्दी, भाइ यो आज हिजो आएर तिमी बोल्दै थियौ नि, त्यो चाहिँ अनित थापाको then हो भनेर सम्झ। यदि हिजोको जस्तै दिनहरू विगतको नेतृत्वहरूको दिन जस्तो हो भने चाहिँ तिमी चित्रेबाट उकालो चढ्दा पनि 10 खेप सोच्नु पर्थ्यो, बुझ्यौ? हाम्रो नाम भन्दै थियो तिमी कुन खालको तर्क गर्छौ, हामी तिमीसँग त्यस्तै बौद्धिक तर्क गर्छौ भने पनि गरौँ, वैचारिक तर्क गर्छौ भने पनि गरौँ, राजनैतिक तर्क गर्छौ भने, सामाजिक तर्क गर्छौ भने गरौँ, तर लातों के भूत बातों से नमानी चाहिँ हामी जस्तो हो नि त्यस्तै जवाब दिन तयार छौँ।
तिमीले गुन्डा सम्झिन्छौ भने गुन्डा पनि तयार, तिमीले राम्रो व्यक्ति सम्झिन्छौ भने हाम्रो राम्रो व्यक्तित्वमा हाम्रो आफ्नै छवि छ, तिमीले सिकाउनु पर्दैन। कालिम्पोङमा आएर धम्काउनु पाउँदैनौ तिमीले। आज पनि भन्छु, तिमीले धम्काउँदैछौ, धम्काउनु बन्द गर। कालिम्पोङमा आएर कालिम्पोङको मानिसहरू एकदमै हाम्रो कालिम्पोङ सुसम्पन्न छ, कालिम्पोङको व्यक्तिहरूलाई राजनीतिक ज्ञान छ, सबै कुरोको ज्ञान छ। तिमीले आएर सिकाउनु पढाउनु पर्दैन। अनि हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूले एउटा स्वतन्त्रता दिएको छ, जुन स्वतन्त्रले आज कालिम्पोङ एकदम आफ्नो खुट्टामा उभिरहेको छ।
ओके, तपाईहरुलाई हामीले पहिल्यै भनेको थियौँ कि यस्तो खालको भनाभैरीहरू चुनाव अगाडि भइ नै रहन्छ र चुनाव जति जति नजिक आयो अझै धेरै हुँदै जान्छ भनेर त हामीले अगाडि नै भनेका थियौँ र तपाईहरुले देखि पनि राख्नु भएको छ। र तपाई जनताहरूले भने दुवै पक्षको कुरा एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ कि को सत्य बोल्दैछ अनि कसको कुरा चाहिँ तपाईलाई ठिक लाग्छ, त्यही पार्टीलाई चाहिँ तपाईहरुले भोट दिनुपर्ने हुन्छ। अनि अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईहरुले सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा गोर्खा जनमुक्ति मोर्चाको रङ्बुल धोत्रे समष्टिका महासचिव नितेश गुरुङ सामेल भएको छ र समर्थन जनाएपछि उनले के भने त मिडियामा, आउनुहोस् एकचोटि उनलाई सुनौ।
पार्टीको काम गर्दै व्यक्तिको होइन, पार्टीको होइन, हाम्रो जातिलाई धेरै थिचोमिचो भएको छ, तर अबदेखि हुँदैन है।
सम्पूर्णलाई आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जुन चाहिँ एउटा भिजन लिएर एउटा आफ्नो जातिलाई, आफ्नो कर्मक्षेत्रलाई अगाडि बढाउने जुन चाहिँ भिजन लिएर हाम्रो अजय एडवर्ड होइन, म चाहिँ प्रायः दाजु नै भनेर सम्बोधन गर्छु, किनभने दाजु भन्नु नै एउटा आफ्नोपनको महसुस हुन्छ है। सर भन्दा हामीले त्यो अर्को लेभलमा देख्न सक्छौँ होइन। र जति पनि उहाँले काम गर्नुभएको छ है, उहाँको कामलाई हामीले पहिल्यैदेखि हेर्दै निहाल्दै आइरहेको छौँ है। र म चाहिँ विशेष गरेर गोर्खा जनमुक्ति मोर्चामा चाहिँ 2008 को है, जब गोर्खा जनमुक्ति मोर्चा स्थापना काल भयो त्यहाँदेखि नै म गोर्खा जनमुक्ति मोर्चामा चाहिँ सक्रिय एउटा भूमिका निभाएर त्यो समयमा है मेरो भोटर कार्ड नहुँदा पनि म त्यति बेला पार्टीमा आएर मैले खटेको मान्छे हो है। र मैले जातिको धेरै होइन उपलब्धि पनि देखेको छु होइन, कतिवटा पतनहरू पनि देखेँ है। गोर्खा जनमुक्ति मोर्चा पिक समयमा जब गोर्खा जनमुक्ति मोर्चाको जिटिएमा आफ्नो पावर हुँदा होइन, सभासदहरू हुँदा, एमपी एमएलए हुँदा पनि म त्यही पार्टीमा थिएँ। र गोर्खा जनमुक्ति मोर्चा जब डाउनफल भएर जिरोमा पुग्यो त्यति बेला म त्यो पार्टीमा बसेको मान्छे हो। र मेरोमा अनुभव है, राजनीतिक अनुभव धेरै नै मैले बटुलिसकेको छु है। र सबै कुरालाई हेर्दा हामीले मेरोमा धेरै अप्सनहरू थियो अहिले पनि है। म प्रजातान्त्रिक मोर्चामा गएर पैसाको लागि म त्यहीँ जान सक्थेँ होइन, म बीजेपीमा गएर त्यहाँ गएर मेरो पैसा कमाउने मेरो काम बनाउने त्यहाँ जान सक्थेँ। तर मैले आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ किन रोजेँ भन्दा चाहिँ यो पार्टीले मात्र हाम्रो गोर्खा जातिलाई पार लाउन सक्छ भन्ने चाहिँ हामी युवाहरूले बुझिसकेको छौँ।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस् ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाउनेछ र अहिले चुनावको समयमा हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ, कुन चाहिँ नेताले के भनिरहेको छ, त्यो सब कुरो थाहा पाउनेछ। र चुनावको माहौल छ, थाहा पाउन एकदमै जरुरी छ। किन भन्दाखेरि आफूले यो कुराहरू थाहा पाएन भने कसलाई यसपालिको भोट खसाल्नुपर्ने हो त्यो आफूलाई थाहा हुँदैन र अन्यले जे गर्छ त्यही गर्न बाध्य हुनुहुन्छ। त्यही कारण सचेत बस्नुहोस् अनि सतर्क बस्नुहोस्, आफ्नो एक मतको भ्यालु बुझ्नुहोस्। धन्यवाद।